हेर्न सक्नुहुन्छ म कसरी सुत्छु उठ्छु भनेर है। म यहाँ कोसिस गरेको छु देखाउनुलाई, भनौँ न कसरत गरेको छु क्या, म कसरी सुत्छु, कसरी आराम गर्छु, कसरी उठ्छु भनेर। तर यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ म चाहिँ यसरी पल्टिन सक्छु, सुत्न सक्छु आफै आफसे आफ। यो खाट चाहिँ यसको बारेमा मैले अघिल्लो भिडियोमै प्रस्तुत गरिसकेको छु, मैले अघिल्लो भिडियोमै भनिसकेँ। यो खाट चाहिँ ठुलो र होचो खाट छ, हेर्नु सक्नुहुन्छ। मेरो साथीले चाहिँ खिचिरहेको छ। म यसरी चाहिँ लडीबडी गर्छु है, यसरी चाहिँ म पल्टिन सक्छु, उल्टो पल्टो सबै सक्छु क्या, सुत्न सक्छु है। मेरो गाउँको मानिसले चाहिँ मलाई केही गर्नु सक्दैन, म चाहिँ यसरी नै उठ्छु भनौँ न, उठ्छु यहाँ बस्छु। मेरो चाहिँ भनौँ न एक मात्रै खेल्ने ठाउँ भनौँ न कोठा, मेरो कोठा। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले म चाहिँ कसरी चढ्छु भनेर अथवा होइन हिँड्छु भनेर। अनि यो चाहिँ फर्म चाहिँ अहिले 500 रुपियाँ मिटर पर्छ। सानो मेरो आमाको गल्ती हो कि अलिकति ठुलो मागेको, सानो काटेर पो ल्याइदिनु भएछ है। मेरो आमा पनि के गर्नुहुन्छ के गर्नुहुन्छ, अलिकति छोटो भइरहेछ यो फर्म चाहिँ सिरानी। यो चाहिँ अहिले आराम गर्ने अथवा म चाहिँ कसरी बस्छु भनेर क्या, यो चाहिँ हजुरहरूलाई देखाउनु खोजेको मैले चाहिँ म चाहिँ कसरी सोध्छु, कसरी उठ्छु, कसरी पल्टिन्छु, कसरी चल्छु भन्ने मेरो चाहिँ चाहना हो, देखाउने मेरो चाहिँ चाहना थियो, चाहना मेरो पुरा भयो। तपाईँहरू माझ सामु मैले देखाउने प्रयास गरेँ, कोसिस गरेँ। मेरो चाहिँ भिडियोमा लाइक सेयर सबै कमेन्ट सबै गरिदिनु होला है गाइज भन्दै आजको लागि अब के गर्नु, भगवान्ले यस्तै नचल्ने बनाइदियो मलाई, के गर्नु, अर्काको सहारामा अर्काको भरमा बाँच्ने बनाइदियो मलाई। अब रोएर आउने होइन, कराएर आउने होइन, रिसाले आउने होइन, के गर्दा पनि आउँदैन। म अब यत्तिकै भएर मर्नेछु, केही कसैको भरमा बाँचेर खाएर गाली खाइ खाइ गर्न पनि अब बाँच्ने नै छु, मेरो सास जाँदैन। अब म साह्रै दुःख पाउँछु, पाएँ, अब साह्रै दुःख पाउँदै भोक सहँदै तिर्खा सहँदै बाँच्ने छु, हिकी हिकी हुँदै सास रहनेछ मेरो। अब मेरो दिनहरू सुरु भयो, दुःखको दिनहरू। यति नै, अर्को आउँदो भिडियोमा पनि मेरो नयाँ नयाँ टपिक्सहरू हुनेछन् मेरो बारेमा।